नेपाल प्रहरीमा अवकाश नपुग्दै बीचमै राजीनामा दिने प्रहरीको लहर नै चलेको छ। पछिल्लो समय सानो र ठूलो दर्जाका प्रहरीहरूले समेत राजीनामा दिने गरेका छन्। प्रहरीले लामो समयदेखि सम्पर्कविहीन हुने गरेका समाचार पनि छ्यापछ्यापी सार्वजनिक गरेका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 र 2081-82मा 1682 जना प्रहरीले राजीनामा दिइसकेका छन्। त्यसमध्ये निवृत्तिभरण सुविधा पाउने भन्दा नपाउने गरी राजीनामा दिनेको सङ्ख्या बढेको छ। आर्थिक वर्ष 2080-81मा 719 प्रहरीले राजीनामा दिएकोमा 2081-82मा यो सङ्ख्या बढेर 819 पुगेको छ। 2080-81मा 4 एसएसपी, 1 एसपी, 3 डिएसपी र 4 इन्सपेक्टर सहितले राजीनामा दिएका छन्। आर्थिक वर्ष 2081-82को यो अवधिसम्म 1 एसएसपी, 1 एसपी, 3 डिएसपी र 5 इन्सपेक्टरले राजीनामा दिएका छन्। राजीनामा दिनेको सङ्ख्या भने इन्सपेक्टरको भन्दा तल्लो दर्जाको बढी छ। आर्थिक वर्ष 2080-81मा 25 वरिष्ठ सही, 43 सहीले राजीनामा दिँदा असहीको सङ्ख्या 167 पुगेको छ। 169 वरिष्ठ हवलदार, 60 हवलदार, 123 सहायक हवलदार, 146 जवान तथा 46 कार्यालय सहयोगीले प्रहरीको जिम्मेवारीबाट राजीनामा दिएका हुन्। आर्थिक वर्ष 2081-82मा 11 जना वरिष्ठ सही र 12 जना सहीले राजीनामा दिँदा असहीको सङ्ख्या 90 पुगेको छ। त्यस्तै यस वर्ष 239 वरिष्ठ हवलदार, 352 हवलदार, 34 सहायक हवलदार, 113 जवान र 30 कार्यालय सहयोगीले राजीनामा दिएका छन्।
होइन, यो हामीले एउटै बास्केटमा राख्न मिल्दैन कि यो तल्लो दर्जामा को सङ्ख्या पनि करिब 80% भन्दा बढी छ प्रहरीमा, होइन? र त्यसको कारण फरक, माथिल्लो सिनियर अफसरको कारण चाहिँ फरक फरक छ कि। अब तल्लो दर्जामा तपाईँले हेऱ्यो भने प्रहरीले अध्ययन गरेको छ, करिब करिब 12% मात्रै सन्तुष्ट देखिरहेछन्, करिब 88% प्रहरीहरूमा असन्तुष्टि देखिरहेछ। त्यसका कारण के हुन् त्यो चाहिँ एकदम डिटेलमा छ, त्यसमा न त्यो बुझ्यो भने हुन्छ, धेरै कारणहरू छन् त्यसका। र अर्को समस्या के देख्यो भनेपछि सिपाही हवलदार या तल्लो दर्जामा 60% तपाईँको लोनमा छन्। त्यसका विभिन्न कारण छन्, तलब बढाउनु पर्छ भनाइ पनि होइन, त्यसका कारणहरू छन्, होइन? र अर्को समस्या कस्तो देख्यो भने 40% प्रहरी, यो अध्ययनले देखा, प्रहरीले गरेको अध्ययन हो यो, 40% प्रहरी तपाईँको यो 12 घन्टाभन्दा बढी ड्युटी गरिरहेको छ, 12 घन्टा, 14 घन्टा, 15 घन्टाभन्दा ड्युटी गरिरहेको छ। र इभन तपाईँले गएर हेर्नुहोस्, लाइनका जो इन्चार्जहरू छन् नि 24 घन्टा ड्युटीमा हुन्छ, सुत्न पाउँदैन यिनीहरू, होइन? त्यो कारण भयो।
प्रहरीको माथिल्लो दर्जामा राजीनामा दिनुको कारण सेटिङ नै भएको मल्लको ठम्याइ छ। तर यो समस्यामा सरकारले कुनै चासो नलिएको उनको भनाइ छ।
माथिल्लो दर्जामा तपाईँले हेऱ्यो भने माथिल्लो दर्जामा के भएको छ भनेपछि स्पेस पाएन भनेपछि असन्तुष्टिमा बाहिर निस्किने, आइजी हुन पाएन भनेर बाहिर निस्किने। र अब त यो एउटा नयाँ रोग के आइदियो भनेपछि सेटिङमा पनि प्रमोसन हुन थाल्यो कि, होइन? एउटालाई ठाउँ दिनुको लागि दुइटै के भन्छ पालो पालो गरेर चाहिँ एआइजी हुने, डिआइजी हुने, त्यो पनि देखियो। त्यो हुँदाखेरि तपाईँको राष्ट्रले के पायो भन्नुहोस् त, विभागले के पायो, व्यक्तिले त दर्जा पाउला, होइन? अब त्यसले गर्दा के छ भनेपछि एउटै कारण छैनन्, विभिन्न कारणहरू छन् यसमा, जुन हामीले चर्चा गरेको विभिन्न कारणहरू छन् यसमा।
प्रहरी प्रधान कार्यालयले गरेको अध्ययनमा पेन्सन पाउने गरी राजीनामा दिने प्रहरी आर्थिक रूपमा सुरक्षित हुन्छन्, तर आर्थिक सुरक्षा पनि ख्याल नगरी जागिर छाड्नेको लर्को छ। प्रहरीको तालिम लिएको प्रमाणपत्रका आधारमा विभिन्न मुलुकमा सेक्युरिटीको काममा जानेको सङ्ख्या पनि उत्तिकै रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।